के निकाल्नु भएको?
गङ्गटा खोजेको छैन।
भोलि के अरे दिनेश दाइले मलाई ठिङ्ग्र्याउँछ फेरि।
ठिङ्ग्र्याउनु हुन्न होला।
मेरो
कति धेरै काम गर्नु।
कुरा राख्नुहुन्छ अरे।
अनि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने, हजुरहरू श्रमदान गर्न आउँदाखेरि आएर ढुङ्गा पल्टाउने, घाँस तान्ने मात्र थाहा भएर गयो भने तपाईँले श्रमदान गरेको चाहिँ तपाईँलाई थाहा हुन्छ, तर यहाँ के हुँदैछ, अब कसरी काम हुँदैछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि मेरो एउटा जिम्मेवारी चाहिँ के ठान्छु भने, तपाईँले चाहिँ यो ठाउँमा काम गर्दै जाँदाखेरि होइन, के हुँदैछ, कसो हुँदैछ, अब के के हुने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ है। अब कति कुरा चाहिँ मलाई अघि आधी घन्टा अगाडिसम्म थाहा नभएको कुराहरू मैले अहिले थाहा भएर बुझेर सेयर गर्छु के। त्यसले गर्दाखेरि अब आज हामीले चौथो दिन होइन, आज चौथो दिनमा हामीले यो झारहरू सबै फाँड्यौँ। यो भनेको तपाईँको हाम्रो एकदमै ठुलो काम हो, एकदमै राम्रो गरेको हामीले। यहाँ यो धेरै डेन्जर हुँदा हुँदै पनि हामीले एकदम ढुक्कले विदाउट एनी प्रब्लम, एउटा समस्या बिना हामीले काम गऱ्यौँ होइन, त्यो एकदम राम्रो हो। हामी कति प्रोफेसनल कति गर्न सक्छौँ भन्ने यहाँ प्रुफ भइरहेको छ। यसको लागि हामीले फोटो खिची खिची यति दिनमा गऱ्यौँ वा भनेर भन्नु पर्दैन, यो ठाउँले आफै बताइहाल्छ है। अब तपाईँले हेर्नुभयो भने हिजो अस्तिको दिनसम्ममा यहाँ माथिबाट कसैले डोजर ल्याउने, कसैले के गर्ने, कसैले यो गर्ने त्यो गर्ने भनेर तपाईँहरूले पनि सुन्नुभयो होला। कति तपाईँहरूलाई पनि मन लाग्यो होला, डोजर ल्याउने यहाँबाट ल्याउनुपर्छ, यहाँ उ गर्नुपर्छ, अनि यहाँ गऱ्यो भने चाहिँ पुरा झोला थाप्नुपर्छ, गङ्गटा धेरै निस्किन्छ भन्ने सोच पनि भयो थियो होला होइन। अब अहिले हेर्नुभयो भने मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति प्रकृतितिर अलिकति हरियो परियो डाँडा काँडा मनपर्ने मान्छे हो, धरानमै बसे पनि होइन। त्यसले गर्दा यहाँ माथि हेर्नुभयो भने अहिले नि यो कति राम्रो देखिरहेको छ क्या, सानो सानो डाँडा काँडाहरू छ, खोलाहरू छ, खोल्सीहरू छ होइन, उकालो ओह्रालो ठाउँ छ। त्यसले गर्दा यो अलरेडी अब एउटा राम्रो ऊ बनिसकेको छ। अब यसमा हामीले डिजाइन गर्दा, अब जस्तो मैले डिजाइन गर्दा प्लान गर्दा अब म यो भूमिलाई नै, यो ठाउँलाई नै हेरेर यो अनुसारको राम्रो गर्छु। तर हाम्रो के अरे ज्येष्ठ नागरिकहरूलाई, हाम्रो बाजे बोजू बुढाबुढीहरूलाई चाहिँ हिँड्दाखेरि सहज होस्, अनि त्यही समय चाहिँ घुम्दाखेरि रमाइलो पनि देखोस् क्या। यो सम्म पारेर गऱ्यो भने तपाईँहरूलाई पनि भोलि पर्सि कसैले सोध्यो भने यो पुरै सम्म पारेर गऱ्यो भने त दामी हुन्छ भन्यो भने के भन्नु पर्छ भने, यतिकैमा हामीले काम गऱ्यो भने 20 रुपियाँमा हामीले यो मिलाउनु सक्छौँ भने यो सबै मिलाउनुको लागि चाहिँ 200 रुपियाँ बढी चाहिन्छ क्या तपाईँको। त्यो पनि हेर्नु, 200 रुपियाँ बढी चाहिएपछि अरू सबै खर्च त्यसरी नै बढेर जाने हो। त्यसले गर्दाखेरि त्यो कुरा तपाईँहरूले बुझिदिनुहोस्। हामी सिम्पल ठाउँमा सिम्पल डिजाइनमा चाहिँ डिजाइन ढाल्दै जाने हो होइन। अब भोलि चाहिँ हाम्रो छुट्टी छ होइन, किनभने हामी फेरि श्रमदानतिर कता कता जानुपर्ने हुन्छ, आफ्नो भूमिकाहरू छ, आफूले हप्ताभरि काम गरेको यसो आराम पनि गर्नुपर्ने, रिकभरी गर्नुपर्ने हुन्छ। आइतबारदेखि हामी 11 बजेदेखि लिएर 3 बजीसम्म काम गर्छौँ। त्यो बिचबिचमा चाहिँ ब्रेक हामीले भनेको हुन्छ, त्यही ब्रेकमा चाहिँ तपाईँले आराम गर्नु भने कामको रफ्तारमा कामको मिलो एकदम छिटो सर्छ होइन। तर आफ्नो टाइममा ब्रेक गर्दै जानुभयो भने चाहिँ हुन्छ, कसैलाई साह्रो पऱ्यो भने बस्दा पनि हुन्छ, त्यो हामी त्यसमा प्रब्लम छैन, किनभने कसैलाई अलिक धेरै रेस्ट चाहिन्छ होइन। अब हामी आइतबार के के गर्छौँ त तपाईँलाई म सल्लाहको भन्छु होइन। आइतबार हामी यो जति पनि गराहरू छ नि, यो गराहरूको ढुङ्गाहरू पन्साउने, ढुङ्गाहरू एक ठाउँ लाउने काम गर्छ। एउटा चाहिँ हामीसँग 3-4वटा दाँते आउँछ, दाँते भन्छ नि त्यो टुथब्रस जस्तो दाँत भन्छ अनि तान्ने, त्यसले चाहिँ हामी कोर्नु मिलाउनु सुरु गर्छौँ। तिनवटा मात्र, तिनवटा चारवटा ल्याउँछौँ त्यो, त्यसमा झगडा नगरौँ होला, पालोपिलो गरौँ होला, किनभने त्यो धेरै लिएर काम पनि छैन, 2 दिनमा फेरि त्यसको काम सकेपछि त्यो सजाएर राख्ने हो। त्यसले गर्दाखेरि यो जमिनलाई मिलाउने जस्तो छ त्यस्तैलाई मिलाउँदै मिलाउँदै ल्याउँछौँ। अब तपाईँहरूले हामीले यहाँ रुखहरू काट्ने कामहरू अब हुँदैन यहाँ। यो अहिले कुनै कुनै नराम्रो के भन्नु त, अहिले यसलाई यतिकै हुन दिनुहोस्, पछि यसलाई राम्रो सम्झाइ बुझाइ यसलाई राम्रो बनाउला, प्रब्लम छैन होइन। त्यसले गर्दाखेरि रुख काट्ने काम हुँदैन हाम्रोमा, सानोतिनो हाँगा लुच्ने, भुइँहरू जराहरू मिलाउने यताउता काम हुन्छ। त्यसको लागि चाहिँ अब आउने आइतबारदेखि चाहिँ हामी बाटो खन्नु सुरु गर्छौँ। यो वरिपरि हिँड्ने बाटो खन्नु सुरु गर्छौँ, मिलाउनु सुरु गर्छौँ, ढुङ्गाहरू फाड्नु, ढुङ्गाहरू मिलाउनु सुरु गर्छौँ अनि गोड्नु सुरु गर्छौँ। यो तिनवटा काम छ। त्यसले गर्दाखेरि अब आज नआउनु भएको र हिजो नभए साथीहरूलाई पनि भनिदिनु, आइतबार चाहिँ म गएर चाहिँ सबैभन्दा धेरै झार फाड्छु भन्ने साथीहरू पनि आउनु सक्छ होइन। त्यसले गर्दा उहाँलाई पनि भन्नु यस्तो काम चाहिँ हुँदैछ है भनेर है। त्यसले गर्दाखेरि बाटो मिलाउने, यो गोडमेल गर्ने भन्नु, सम्याउने अनि ढुङ्गा मिलाउने यति छ। अब हामी यो काममा चाहिँ अलिकति के हुनु पर्यो भन्दाखेरि चाहिँ सेफ्टी चाहिँ सबैभन्दा पहिला आउँछ है। किनभने म अब यहाँको जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा तपाईँहरूको सेफ्टी होस् भन्ने कुरा, त्यसले गर्दा तपाईँहरू पन्जा बिना चाहिँ ढुङ्गा पन्च्याउने अनि त्यहाँबाट यता जताततैको नगरिदिनुहोस्।
एकछिन ल्याउनु ल, कि लैजाउँ।
यहाँ सर्प धेरै सबैले देखिसक्यो होइन। त्यसले गर्दाखेरि सर्पहरूसँग अलिकति केही इन्सिडेन्ट भयो भने फेरि हामीलाई साह्रो पर्छ। आइतबारदेखि हामी बाहिर त्यहाँ नम्बर पनि राख्छौँ। हामीले सर्पको हस्पिटल, सर्पको डक्टरको कन्ट्याक्ट लिएर उहाँलाई भनिसकेको छौँ, हामी यहाँ काम गर्दैछौँ, हामीलाई केही पऱ्यो भने हामी तपाईँलाई भन्छौँ भनेको छ। र अहिले नै म तपाईँहरूलाई यति भित्र बोल्न पाउँदिनँ होला आइतबार। अनि तपाईँलाई के भन्छु भने सर्पले टोक्यो भने के भयो भने हामीले तुरुन्त उता फोन गर्छौँ अनि त्यहाँबाट 2 घन्टाभित्रमा चाहिँ उहाँलाई पुऱ्याउनु पर्ने हुन्छ। त्यो 2 घन्टामा पुऱ्याउँदाखेरि कारमा, बसमा होइन, हामीले उहाँले सजेस्ट गर्छ स्कुटीमा सबसे लानु सजिलो। त्यसले गर्दा त्यो छ, त्यसको लागि हामी त्यो पनि तयार भएर बस्नुपर्छ। घटना भन्ने कुरा थाहा हुँदैन होइन। र अब आइतबारदेखि आउँदाखेरि तपाईँहरूलाई चाहिँ कामहरू हामी विभाजन गर्छौँ। काम विभाजन गरेपछि तपाईँलाई काम सकेपछि तपाईँलाई मलाई आएर भन्नुभयो भने फेरि हामी अरू काम गर्छौँ अथवा आफ्नो काम सक्यो भने अर्कोलाई सघाउनु जान्छ। काम विभाजनमा कसैलाई ढुङ्गा सार्ने काम पर्ला, कसैलाई चाहिँ माटो गर्ने काम पर्ला। त्यसमा पनि हामी अझ कामको मेलो सर्यो भने मान्छेहरू टाइममा आउने मान्छेहरू ग्रुप छुट्याउनु सक्यो भने तपाईँले पहिला यति गर्नुहोस् अनि मलाई भेट्नुहोस् भन्छु, अनि तपाईँ त्यता गएर गर्ने हो। अर्को ग्रुपले यति गर्नु भन्छु, त्यसरी चाहिँ हामी काम छुट्याएर गर्छौँ होइन। त्यसरी गर्दा चाहिँ के हुन्छ, सबैलाई बराबर काम हुन्छ अनि सबैलाई सजिलो पनि हुन्छ अनि फेरि कामको मेलो पनि सर्दै जान्छ क्या तपाईँको। जस्तो अहिले हामीले यो झार फाड्दा मैले मेरो हिसाबले 4 to 5 दिन सम्झेको थिएँ होइन, तर तपाईँहरूको रफ्तार तरिका अनि काम गर्ने मेलो मजाले सर्यो नि त सेकेन्ड डेदेखि। त्यही भएर हेर्नु आज म ढिलो आउँदा तपाईँहरू उहाँ पुगिसक्नु भएको छ। म आज नगएको भए त ऊ तल माथि केराबारीतिर हुनुहुने रहेछ तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसरी काम बाँडिदिँदाखेरि कहिलेकाहीँ मैले काम बाँडिदिँदाखेरि त्यो काम बाँडेको भित्र एकजनाले चाहिँ म तपाईँ चाहिँ यो ग्रुपको जिम्मा है भनेर भन्छु होइन। त्यतिखेर भन्दाखेरि चाहिँ कोही ठुलो सानो पर्नु सक्ला होइन, तर अब कोही त्यो ग्रुपमा ठुलो हुनुहुन्छ दुःखमा चाहिँ नगरिदिनुहोस् है। किन उहाँको काम चाहिँ के हो भन्दाखेरि आएर काम सक्यो के गर्ने भनेर उहाँले सोध्छ कि तपाईँहरू 12जना त्यहाँ पठाउँछु, काम सकेपछि हुर्र 12जना आएर हामी काम सक्यो के गर्नु भन्नु पर्दैन क्या तपाईँले। त्यो ग्रुप चाहिँ त्यहाँ रेस्ट गर्छ होइन, उहाँले आएर सोध्नुहुन्छ अनि म उहाँलाई गएर यो यो गर्नुहोस् भन्छु। तपाईँहरू सबैलाई भेटिरहनु पर्दैन क्या मैले। त्यसरी काम गर्दा चाहिँ के हुन्छ भने मजाले काम हुन्छ। अनि भयो भने हामी एउटा तम्बु लाउँछौँ यहाँ यो बिचमा। तम्बु भन्नाले फेरि पक्का त्यो उहरू होइन के अरे तपाईँको भुजेको लुगा पन्जा झुन्डाउने त्यस्तोहरू होइन कि, जस्ट एउटा त्यहाँ बस्ने ठाउँहरू यताउता अनि त्यो के पऱ्यो भने त्यहाँ आएर रिपोर्ट गर्ने भन्ने कुराहरूको बारेमा है त्यो छ। र त्यो बाहेक चाहिँ अब अहिलेसम्म तपाईँहरूले आजसम्म गर्नुभएको कामहरू केही अप्ठ्यारो केही भएको केही यसो भए राम्रो हुन्थ्यो उसो भए राम्रो हुन्थ्यो भने चाहिँ मलाई आएर भन्नुहोस्। अहिले सबैलाई सोद्धाखेरि टाइम लाग्छ होइन। र ठिक्क मैले तपाईँहरूलाई चाहिँ 3 मिनट बढी खाएको छु, त्यसको लागि क्षमा याचना। तर तपाईँको टाइम चाहिँ 1 बजे नै चढ्छ है माथि। ल यति नै छ कुराहरू है। ल तपाईँलाई धन्यवाद।
Thank you sir.
अब आइतबार भेटौँ।
हुन्छ, thank you sir.
आइतबार भेटौँ, हामी त जहिले भेटिन्छ
ल लु म
दोकानमा।
हामी त भोलि पनि भेट्ने नि हो उता करमलामा।
लागौँ काकी, आउनु आउनु आन्टी। ए
बोतल एक एकवटा बोकेर जानुहोस् है सोभिनियर। बोतल एक एकवटा बोकेर जानुहोस्।
हो, सक्दिया।
तपाईँ क्यामेराम्यान त
धन्यवाद। हजुर, अगाडि हामी कताबाट जाउँ?
उतैबाट जाउँ।
के यताबाट जाउँ आजको दिन?
खाएको बोतल चाहिँ लगिदिनु ल।
चार।
दिनमा आउने सिद्धिको हुन्छ यहाँदेखिको तल हिँड्नु अगाडि